जसले आरामदायी जिन्दगी चाहन्छ र घर परिवार, आफन्त, इष्टमित्र, दाजुभाइ भनेपछि हुरुक्कै गर्छ र आफ्नो समय पनि घर परिवारमा नै बिताउन चाहन्छ र आफ्नो अधिकांश समय घर परिवारलाई दिन्छ, साथीलाई दिन्छ, आफ्नो इष्टमित्रलाई दिन्छ र धेरै सहयोगी छ, भावनात्मक छ र सानो कुरामा पनि भावनामा बहन्छ भने हो त्यस्तो व्यक्ति यदि तपाईको नजिकमा कोही छ, तपाईको साथी कोही छ भने सम्झनुस्, प्रायःजसो त्यस्ता व्यक्तिको राशि कर्कट राशि हुन्छ। र कर्कट राशि हुने व्यक्तिहरू अत्यन्त दयालु, मार्मिक र यस्ता व्यक्तिहरूको भावना अत्यन्त सरल र सहज हुन्छ र सबैलाई सहयोग गर्न सक्ने खालको एउटा क्यापासिटी पनि यस्ता व्यक्तिमा रहन्छ। र स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी कर्कट राशिको शील, स्वभाव, स्वास्थ्य सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। र यदि तपाईको पनि कर्कट राशि हो भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो जानकारीहरू छन्, के कस्ता टिप्सहरू छन् त्यसको लागि। र कृपया यदि हामीले हालेका भिडियोहरू मन पर्छन् भने हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिदिनुहोला। र चन्द्रमा अर्थात् जुन कर्कट राशिको स्वामी भनेको चन्द्रमा हो र चन्द्रमाको घर चाहिँ कर्कट राशि हो र कर्कट राशि जल तत्व राशि हो, किनकि चन्द्रमाको अधीनमा छ यो र यसका फाइदाहरू हुन्छन्, यसका बेफाइदा हुन्छन्। कुण्डलीमा चन्द्रको अवस्था राम्रो छ, चन्द्रमाको अवस्था राम्रो छ भने यसले दिने सकारात्मक गुणहरू पनि दिन्छ। यसरी नै यो चर राशि हो, यसरी नै यसलाई हामीहरूले स्त्री राशि भनेर पनि भन्ने गरेका छौँ। र कुरा गरौँ कर्कट राशि हुनुभएका व्यक्तिहरूको सकारात्मक गुणको। सकारात्मक गुणका कुरा गर्दाखेरि यस्ता व्यक्तिहरू कल्पनाशील हुन्छन्, कल्पनामा मस्त रहन पनि सक्छन्, कल्पनामा मस्त डुब्न पनि सक्छन्। र यस्ता व्यक्तिहरू मैले सुरुमै भनिसकेँ दयालु हुन्छन्, सहयोगी हुन्छन्, अर्काको भावना बुझ्न सक्ने खालका मान्छे हुन्छन् र यस्ता व्यक्तिहरू दृढ निश्चयी हुन्छन्। के आधारमा? कर्कट भनेको के? गङ्गटो। गङ्गटोले जब पकडछ नि, पकडेपछि छोड्नलाई गाह्रो हुन्छ, त्यसलाई छुटाउनलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरूले एउटा निश्चय गरिसकेपछि, यो काम गर्छु भनिसकेपछि त्यो काम गर्छु र लाग्छु भन्ने खालको एउटा दृढ निश्चय पनि हुन्छ यस्ता व्यक्तिहरू। देशभक्ति, प्रेम, देशभक्तले युक्त भएका व्यक्तिहरू हुन्छन् यस्ता व्यक्तिहरू। र अर्काको दुःखमा सहानुभूति देखाउने, अर्काको दुःखमा दुखी हुने, अर्काको दुःखमा सहयोग गर्ने खालको क्यापेसिटी पनि हुन्छन् यस्ता व्यक्तिहरूमा। र यस्ता व्यक्तिहरू अलिकति नाटकीय पनि हुन्छन्, किनकि कतिपय कुरामा नाटक जस्तो अनुसारले यिनीहरूले स्वभावहरू पनि परिवर्तन गरिरहेका हुन्छन्, काम कुरोहरू पनि परिवर्तन गरिरहेका हुन्छन्। यसरी नै कर्कट राशि हुनुभएका व्यक्तिहरूको नकारात्मक गुण, यस्ता व्यक्तिहरूको मन चञ्चल हुन्छ। यदि तपाईको कुण्डलीमा चन्द्रको अवस्था कमजोर छ भने, तपाईको चन्द्रमा राहुसँग गएर बसेको छ, तपाईको चन्द्रमा सूर्यसँग गएर बसेको छ, यो अवस्थामा चन्द्रमा कमजोर हुन्छ र यस्ता व्यक्तिहरूको चञ्चल मन हुन्छ, एउटा निश्चय हुँदैन र यस्ता व्यक्तिहरू कल्पनामा अलि मस्त रहन पनि सक्छन्। र यस्ता व्यक्तिहरूको आत्महत्या गर्ने कोसिसहरू र आत्महत्या जसको चन्द्रमा कमजोर छ प्रायः ती व्यक्तिहरूले आत्महत्या पनि गरिरहेका हुन्छन् र आफ्नो जीवनमा चाँडै उदासीन हुन्छन्, चाँडै उदासीपनमा लाग्छन् यस्ता व्यक्तिहरू। र त्यो कारणले गर्दा पनि यी व्यक्तिहरूको नकारात्मक गुण चाहिँ यसलाई मान्न सकिन्छ। र मनपर्ने कुराहरू भने कर्कट राशि भएका व्यक्तिहरूको लागि कला प्रेमी, साहित्यिक क्षेत्रहरू अत्यन्त धेरै मनपर्छ। घरेलु घर परिवार मिलाउनलाई, घराएको काम गर्नलाई, घर परिवारसँग हिँड्नलाई, घर परिवारसँग डुल्नलाई यस्ता व्यक्तिहरूलाई असाध्यै धेरै मन पर्न सक्दछ। यसरी नै पानी पोखरीको छेउतिर, खोलाको किनारतिर पानीसँग खेल्न, पानीसँग रमाउन, जङ्गलतिर घुम्न जान पनि यस्ता व्यक्तिहरूलाई असाध्यै धेरै मन पर्न सक्दछ। र आफन्तको मद्दत गर्न, साथीभाइको मद्दत गर्न पनि यस्ता व्यक्तिहरूलाई असाध्यै धेरै मन पर्न सक्दछ। यसरी नै मन नपर्ने गुणहरू भने आमाको आलोचना यदि कसैले गर्छ, तपाई साथी हुनुहुन्छ, तपाईको साथीको कर्कट राशि हो र कसैले आमाको आलोचना गर्छ भने यस्ता व्यक्तिहरूलाई त्यो गुण मन पर्दैन। त्यस्ता व्यक्तिहरूसँग यस्ता व्यक्तिहरूले प्राय सङ्गतै गर्दैनन् र आफ्नो निजी कुराहरू अरूलाई भन्न पनि मन पराउँदैनन्। यस्ता व्यक्तिहरू आफ्नो निजी खुलासा गर्न मन पराउँदैनन्। अर्काको सबै सुन्छन् तर आफ्नो केही पनि सुनाउँदैनन्। र यस्ता व्यक्तिहरूले अलिकति होच्याउने प्रवृत्तिहरू पनि मन नपराउने गरेको देख्न सकिन्छ। स्वभाव र व्यक्तित्व। कर्कट राशि हुनुभएका व्यक्तिहरूको दृढ स्वभाव हुन्छ, हामीले माथि चर्चा पनि गर्यौँ। एकाग्रता हुन्छन्, एउटा काम गर्न थालेपछि गर्नुपर्छ, हुनुपर्छ भन्ने हुन्छ। त्यही दृढ निश्चय भएको कारणले गर्दा धैर्यता पनि हुन्छ यस्ता व्यक्तिहरूमा। समय अनुसार कहाँ कसरी परिवर्तन हुन सक्नुपर्छ भन्ने कुरा पनि जानेका हुन्छन् यस्ता व्यक्तिहरूले। र पुरानो कुरालाई चाहिँ सम्झेर याद गरेर अलिकति दुखी पनि हुन्छन् यस्ता व्यक्तिहरू। अलिकति सोच्न पनि थाल्छन्, ओहो पुरानोमा यस्तो भएको थियो, ओहो यस्तो थियो भनेर अलिकति टेन्सन धेरै लिन थाल्ने अवस्थाहरू पनि यस्ता व्यक्तिमा देख्न सकिन्छ। पति अथवा पत्नीसँग असाध्यै धेरै प्रेम गर्छन्, पुत्रहरूसँग असाध्यै धेरै प्रेम गर्छन्। पुरानो कुरा सम्झेर दाम्पत्य जीवनमा भने केही समस्याहरू पनि निम्त्याइदिन सक्छन् यस्ता व्यक्तिहरूले। र पति पत्नी सन्तान आफन्तहरूसँग अत्याधिक धेरै मोह हुन्छ यस्ता व्यक्तिहरूको। र यस्ता व्यक्तिहरूले लामो समयसम्म कुराहरू सम्झिरहेका हुन्छन्, बिर्सेका हुँदैनन्। लामो समयसम्म यस्ता व्यक्तिहरूको स्मरणमा केही न केही कुराहरू रहिरहेको हुन्छन्, त्यसलाई बिर्सिन भने सकिरहेका हुँदैनन्। र यस्ता व्यक्तिहरूले आफ्नो इच्छा आफैले पुरा गर्नतिर पनि लाग्छन् र अरूले भनेको मन पराउँदैनन्, अरूले उसको इच्छामा केही कुराहरू प्रकट गरेको मन पराउँदैनन्। यस्ता व्यक्तिहरूले आफ्नो इच्छा आफै पुरा गर्नुपर्छ र आफै हुनुपर्छ भन्ने खालको चाहिँ यस्ता व्यक्तिहरूको स्वभाव पनि रहन्छ। र यस्ता व्यक्तिहरू अर्काको दुःखमा दुखी हुन सक्छन्, अर्काको सुखमा सुखी पनि हुन सक्छन् र सबैसँग मिल्न सक्ने हुन्छन्, सहानुभूति प्रकट गर्न सक्ने हुन्छन् यस्ता व्यक्तिहरू। र सहानुभूति यस्ता व्यक्तिहरूले मजाले प्रकट गर्छन्। बाहिरबाट हेर्दा कर्कट राशि भएका व्यक्तिहरू कठोर हुन्छन्, तर भित्रबाट भने यस्ता व्यक्तिहरूको कोमल मन हुन्छ, आनन्दको मन हुन्छ, सहयोगी मन हुन्छ, सहयोगी भावना हुन्छ र मित्रलाई सहयोग गर्ने भावनाहरू पनि यस्ता व्यक्तिमा रहेको हुन्छ। र अरूले भनेको कुरामा छिट्टै दुखी पनि हुन्छन् यस्ता व्यक्तिहरू, अरूले भनेको कुरामा छिट्टै अलिकति आत्तिन्छन् पनि यस्ता व्यक्तिहरू। र अपरझट कसैले यस्ता व्यक्तिहरूलाई नराम्रो कुराहरू सुनाउँछ, नराम्रो कुराहरू दिन्छ भने त्यसमा टेन्सन पनि लिन्छन् यस्ता व्यक्तिहरूले। र यस्ता कर्कट राशि भएका व्यक्तिहरूको कैरियर र व्यवसाय केमा रहन्छ त? यस्ता व्यक्तिहरूको ठुल्ठुला सपना हुन्छन्, ठुल्ठुला चाहिँ कामहरू गर्ने खालका योजनाहरू बनाएका हुन्छन्, ठुल्ठुला उद्योगपतिहरू पनि हुन्छन् कर्कट राशि भएका व्यक्तिहरू। र यस्ता व्यक्तिहरू परिश्रमी हुन्छन्, सानो कामबाट पनि ठुलो काम गर्ने र उद्योगपतिहरू बनेका हुन्छन्, जसले चाहिँ सानो कामबाट सुरु गरेर ठुल्ठुला कामहरू गरिरहेका हुन्छन्। र यस्ता व्यक्तिहरू सरकारी क्षेत्रमा पनि ठुल्ठुला पदमा रहेका हुन्छन्, सरकारी जागिरे हुन्छन्, सचिवहरू हुन्छन्, लेखन क्षेत्रमा यस्ता व्यक्तिहरू लागेका हुन्छन्। प्राय जसो गीत गाउने व्यक्तिहरू, सङ्गीतमा लागेका व्यक्तिहरूको पनि कर्कट राशि नै हुन्छ। र यस्ता व्यक्तिहरू कलाकार पनि हुन्छन् र कलाकारको क्षेत्रबाट पनि यस्ता व्यक्तिहरू मजाले अगाडि बढिरहेका हुन्छन्। साइकोलोजिस्ट हुन्छन् यस्ता व्यक्तिहरू, गुप्त विद्या जान्ने खालका हुन्छन्, जस्ता तान्त्रिकहरू भए र ज्योतिषीहरू भए। यस्ता व्यक्तिहरू जीवनमा सफल हुन सक्छन्, लेखन क्षेत्रमा सफल हुन सक्छन् र आफ्नो अर्काको जीवनलाई आफ्नो क्षेत्रमा उतार्ने, किताबमा उतार्ने, पत्रकारिता क्षेत्रमा लाग्न सक्ने खालको पनि क्यापेसिटी हुन्छ यस्ता व्यक्तिहरूको। र दबाई सम्बन्धी क्षेत्रहरू, हस्पिटल सम्बन्धी क्षेत्रहरू, नर्स सम्बन्धी क्षेत्रहरूमा पनि यस्ता व्यक्तिहरू देख्न सकिन्छ। र यस्ता व्यक्तिहरूले उद्योग गर्दाखेरि जल तत्त्वको अर्थात् तरल पदार्थ लिक्विड सम्बन्धी व्यापार व्यवसाय गर्छन्, गाई पालन गर्छन्, पशुपालनहरू सम्बन्धी क्षेत्रहरूमा पनि लाग्न सक्छन् यस्ता व्यक्तिहरू। र फलाम सम्बन्धी कामहरू गर्न सक्छन्, मेसिनरी काम सम्बन्धी कामहरू, सुन चाँदी बेच्ने आदि इत्यादि कामहरू पनि यस्ता व्यक्तिहरूले गर्न सक्दछन्। र कर्कट राशि भएका व्यक्तिहरू यो क्षेत्रमा सफल हुन सक्दछन्। यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको दाम्पत्य जीवन अर्थात् प्रेम अत्यन्त राम्रो रहन्छ, तर अलिकति चाँडै भावुक हुने कारणले गर्दाखेरि, चाँडै चाहिँ अर्काले भनेको कुराहरू बिच्ने कारणले गर्दाखेरि दाम्पत्य जीवनमा कहिलेकाहीँ उतार चढावहरू पनि अलिक धेरै नै देखिरहेका हुन्छन्।
र यस्ता व्यक्तिहरूले प्रेम त धेरै गर्छन्, तर जसले उसको भावना बुझ्छ, जसले उसलाई नराम्रो भन्दैन, जसले उसलाई नराम्रो गर्दैन, हो यस्ता व्यक्तिहरूसँग लागेर यस्ता व्यक्तिहरूले जीवनमा ठुल्ठुला प्रगतिहरू, राम्रा राम्रा प्रगतिहरू गरेको पनि हामीहरूले देख्न सक्दछौँ। यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको लागि शुभ रङ भने सेतो वा क्रिम कलर राम्रो मानिन्छ। यसरी नै शुभ बार सोमबार, यसरी नै शुभ रत्न मोती अथवा मुन स्टोन, यसरी नै शुभ अङ्क भने 2 अथवा 7, यसरी नै 2 मिसिएको 22 पनि हुन सक्छ, 27 पनि हुन सक्छन्। यसरी नै जोड्दाखेरि जुन 7 र 2 आउँछन् त्यो अङ्क चाहिँ यिनीहरूको लागि शुभ हुन सक्दछ। यसरी नै यस्ता व्यक्तिहरू प्रगति भने 24, 30, 35 र 45 वर्षमा धेरै राम्रा प्रगतिहरू पनि गरिरहेका हुन्छन्। यसरी नै अर्को राशिको शील स्वभाव आदि इत्यादि लिएर हामी उपस्थित हुने नै छौँ। तपाईहरुलाई के कस्तो लाग्यो? यदि मनपर्छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।